भक्तपुर नगरपालिका वडा नम्बर 1 मा बस्छु। अब हामीले चाहिँ अब देवालीमा चाहिँ एउटा दही किन्न आएको थिएँ, यहाँ बेसीमा किनेको थिएँ दही चाहिँ। लगभग लगभग हामीले 4वटा दही किनेको थियो, ठुलो दही। अनि दही खाने बेलामा चाहिँ हाम्रो अब फुपाजु फुपूहरूले चाहिँ ए ब्यासीको दही भए त हामी त खाँदैनौँ भन्नुभयो। अनि के छ र यो दहीमा के छ, त्यस्तो के नै छ र भन्ने, होइन हामी खाँदैनौँ, सिधै खाँदैनौँ भन्यो। ठिकै छ भनेर हामीले पहिलेदेखि नै खाइरह्यो, किनिरह्यो, खायौँ। 3टा दही सक्यो, एउटा दही चाहिँ बाँकी थियो। अनि 3 दिनपछि चाहिँ त्यो दही चाहिँ के भयो भने तपाईँको चाहिँ फ्रेसकै पुरै 4 दिन हुँदा पनि तपाईँको दही नै पुरा फ्रेस, त्यो अलिकति निकाल्दा पनि न पानी आउने छ न केही छ, केही पनि छैन। अनि के होला भन्दा अनि फेरि फुपूलाई फोन गरेर के हो दहीमा तपाईँलाई के छ भन्नुभयो भने, अनि खोलेर हेर भन्यो। खोलेर हेरेर अनि पानीमा राखेपछि चाहिँ पुरा तपाईँको ढिक्का ढिक्का आउनु थाल्यो कि। त्यो भिडियो तपाईँले फेसबुकमा हेर्न सक्नुहुन्छ, ढिक्का ढिक्का आउनु थाल्यो। अब हाम्रो विचारमा के भन्दाखेरि दही भनेको चिज चाहिँ पानीमा घोलेपछि चाहिँ तपाईँको चाहिँ सबै दुध भएर सफा भएर जानुपर्छ, त्यसमा चाहिँ पुरा ढिक्कै छ। यसो तपाईँले पन्जीले निकाल्नुहोस् होइन, ढिक्का ढिक्कै छ क्या। अब त्यो चाहिँ सत्य सत्य तथ्य के हो त्यसलाई छानबिन गरेर चाहिँ होइन, अब भक्तपुरको एउटा चाहिँ जुजु धौ भनेर चिनिने हाम्रो यो नेपालको विश्वमै प्रसिद्ध भएको चिजलाई चाहिँ त्यसलाई छानबिन गरेर राम्रो हो कि नराम्रो हो कि मिसावट हो कि के हो, यसलाई चाहिँ छानबिन गर्न चाहिँ म चाहिँ धेरै अनुरोध गर्दछु। त्यति हो। स्वास्थ्यमा चाहिँ खेलबाड केही गर्न चाहिँ पाइँदैन, पाइँदैन, गर्न पनि हुन्न। यदि त्यस्तो कसैले गरेको छ भने पनि नगर्नुहोस्। यसलाई चाहिँ सबैले ध्यान आकर्षण गरेर एउटा भक्तपुरको जुजुहरूको नाम चाहिँ बचाइदिनुहोस्। मिसावट छ भने मिसावट चाहिँ हटाइदिनुहोस्, त्यति हो। धन्यवाद।
योभन्दा पहिला पनि देख्नु भएको थियो कि अहिले?
छैन, पहिला चाहिँ त्यस्तो केही देखाएको छैन। अनि मैले चाहिँ फेसबुकमा राखिसकेपछि चाहिँ तपाईँको चाहिँ मैले चाहिँ फेसबुकमा राखेँ, भक्तपुर जुजु भनेर राखेँ, यसमा केही मिसावट छ कि भनेर राखेँ। तर मैले यसमा पसलको नाम पनि केही भनेको पनि छैन, व्यक्तिको नाम पनि मैले कसैलाई आफ्नो व्यक्तिगत हिसाबमा एक पर्सनल राखेर पनि मैले नाम बुस्ट गरेको पनि छैन। तर फेसबुकको कमेन्टमा आइसकेपछि चाहिँ तपाईँको चाहिँ लगभग लगभग भक्तपुरको चाहिँ जनतालाई चाहिँ सबलाई थाहा रहेछ कि यो पसल यहाँको हो भनेर थाहा रहेछ। अब मैले मात्र भनेको होइन, लगभग लगभग तपाईँको फेसबुकमा हेर्नुहोस् कमेन्ट तपाईँको 1000-1200 लागिसक्यो, तपाईँको सेयर हेर्नुहोस् तपाईँको 200-300 सेयर भइसक्यो, भ्युज धेरै धेरै भइसक्यो। जति कमेन्टमा तपाईँले जसले पनि भन्नुहुन्छ अब न्यापिन भनेर चाहिँ भन्नुभएको छ होइन, अब न्यापिन हो कि अखाद्य वस्तु हो कि त्यसलाई एउटा चाहिँ त्यसलाई चाहिँ अनुगमन गरेर एउटा चाहिँ गहिरो चाहिँ अलिकति खाने चिज हो, बच्चादेखि बुढोदेखि खाने चिजलाई चाहिँ त्यसो चाहिँ लापरवाही नगरिदिनु भनेर चाहिँ भन्न चाहन्छु।
अहिले पनि त बाँकी होला नि दही त्यो, होइन?
दही बाँकी छ, नगरपालिकामा लगेर आएको छ,
ए, नगरपालिकाले बुझाइदिनु भयो।
बुझाएको होइन। त्यहाँको हाम्रो त्यो राजकृष्ण गौडा वडा अध्यक्षज्यूले फोन गर्नुभएको थियो, दही ल्याउने भनेर अनुगमन समितिको अध्यक्षज्यूले फोन गर्नुभएको थियो।
बजार अनुगमन समितिको संयोजक।
अनि त्यहाँ नगरपालिकामा चाहिँ छ अहिले।
ल, अब जुजु व्यवसायी सङ्घको ले सुन्नुभयो नि होइन, भर्खर एकजना उपभोक्ताको गुनासो। खास दही कति दिनसम्म उपयोग गर्न सकिने हो?
दही अब हामीले चाहिँ पहिला पहिला त अब दहीको यति दिनसम्म भनेको थिएन। पहिला त हामी चाहिँ टेक्नोलोजी नआउँदाखेरि त्यो दहीमा चाहिँ ढुसी परे पनि दहीको त्यो माथिल्लो लेयर चाहिँ निकालेर भए पनि फालेर भए पनि त्यो दही बेच्नुहुन्थ्यो होइन। अझ त्यो पहिला पहिला हाम्रो त्यो त्यति बेलाकोमा चाहिँ त्यो दहीलाई चाहिँ कसैको चाहिँ डाइरिया भयो भने चाहिँ त्यो ढुसी परेको दहीलाई होइन त्यो मेथी र त्यो तेलमा चाहिँ मतलब चाहिँ झानेर त्यो खुवाइदियो भने चाहिँ त्यो डाइरिया निको हुन्थ्यो पहिला। त्यस्तो पनि हुन पनि हो, म आफैले गर्नु है।
पहिलाको औषधि त्यही हो डाइरियाको।
त्यसमा अलिकति बेसार मिसाएर खाने त्यो दहीको त्यति बेलाको चाहिँ आयो भनेको हुँदैन थियो होइन। भने ढुसी परे पनि
तर भाइले भने जस्तै त्यो किन जमेर बस्यो होला, के भयो होला, त्यो पानीमा पनि घुम्दैन।
त्यो जमेर बसेको हिसाबमा चाहिँ मैले त्यो फिट्ने भनेको त तपाईँको चाहिँ अहिले खुवा जस्तो भइसकेपछि त्यो एउटा 4 दिन 3 दिन एउटा टाइटै हुने भइसकेको छ त्यो। त्यसले अब हातले पिस्न भन्दा पनि मलाई पानीले त्यतिकै राख्दाखेरि तपाईँको त्यहाँ त्यो एकै चाहिँ सर्द फिच्दैन होइन। तपाईँको खाने सोरा जस्तो त्यो पानी हाल्ने बित्तिकै सर्द फिच्दैन, त्यो त जमिसकेको चिज दुधमा पानी हाल्नु फिच्छ होइन।
त्यो तातो।
त्यो दहीमा त त्यो दही त जमिसकेको भयो नि, त्यो जमिसकेकोमा चाहिँ पानी हाल्ने बित्तिकै सर्द फिच्छ। बरु चाहिँ हामी मही बनाउँदाखेरि तपाईँको गाउँमा पनि त मही बनाउँछ, यहाँ पनि अहिले मही बनाउनु पनि बेच्छ। त्यो मही बनाउनु चाहिँ हामी फिट्नुपर्छ, कसरी फिटे पनि फिट्नुपर्छ। तर जुन चाहिँ त्यो पुचा पुचा उहाँले भन्नुभएको छ ढिका ढिका आउनु पर्ने आएको कुरा हो। हामीले अघि पनि मैले अघि पनि भनिसकेको छु, त्यो दुध तताउँदाखेरि कराईमा चाहिँ तास्छ, त्यो तासेको सामान चाहिँ हामी फुर्केर राख्छौँ। त्यही हामी चाहिँ पहिला पहिला त्यही स्वाद त्यसमा पनि स्वाद छ, खुवाको स्वाद आउँछ अलिकति। अब कसैलाई मनपर्छ कसैलाई मन पर्छ। हामी कफीको स्वाद पनि कफीले दरेको जस्तो स्वाद हुन्छ नि होइन।
ल तले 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 भयो, तले तले तले
कसैले त्यो दरेको स्वाद मनपर्छ, कसैले चाहिँ मन परेन, त्यही कसैले त्यही त्यस्तो खालको चाहिँ खोजेर खान्छ।
तले तले कोही पसेको छ
त्यो आएको चाहिँ हो। मैले
तरको बनेको भए मिठो हुने भयो होइन। अब अस्वस्थ भयो कि भन्ने शङ्का गरियो, अब त्यसको परीक्षण कसरी गर्ने हो?
त्यो शङ्का गर्नु त चिज, त्यो शङ्का गर्नलाई त शङ्का गर्नु पाइँदैन भनेर म भन्छु। शङ्का लाग्छ भनेदेखि चाहिँ त्यस्तो चिजलाई चाहिँ सम्बन्धित ठाउँमा लगेर होइन त्यसलाई चाहिँ चेक गरेर चाहिँ खानुभयो हुन्छ।
आकाश बाहिर सताउने यहाँ बाहिर छ तल म तल बाहिर छ।
अब हाम्रो हिसाबमा चाहिँ त्यो हामी लिन्छौँ, हामी किन भन्दाखेरि सदस्य हो।
अब सङ्घले जिम्मा लिने कि नलिने यस्तो? हजुर, तपाईँको सदस्य हो नि होइन यो त?
होइन, सँगै जिम्मा किनभने मैले उहाँले पनि सोधिसकेको थिएँ, तपाईँले कुनै किसिमको चाहिँ त्यसो चाहिँ अखाद्य वस्तु मिसाएको छ भने चाहिँ अहिले नै भन्नु होइन, अखाद्य वस्तु मिसाएको चाहिँ अहिले नै भन्नु, किनभने तपाईँ त्यहाँ रेडी हुनु पऱ्यो कि यो चाहिँ ल्याबमा टेस्ट गर्दाखेरि केही कुनै कैफियत देखियो भने चाहिँ तपाईँ चाहिँ यसको चाहिँ भागीदारी हुन्छ, तपाईँले अहिले पनि भन्नु, किनभने यो कुरा त हामी त अब मलाई त थाहै थिएन, केही मिसाउनै परेन।
अब
हामी चाहिँ चिनी मिसाउँछौँ, अहिले आएर चाहिँ हामी पाउडर मिसाउँछौँ होइन, दुधको पाउडर मिसाउँछौँ, चिनी मिसाउँछौँ, चिनीवालालाई चिनी मिसाउँछौँ, त्यति हो। अनि दहीको जोरन हाल्छौँ, दहीको पुसा हाल्छौँ, त्यति मात्र हो। अब उहाँले पनि यस्तो यस्तो कुरा आइसकेपछि तपाईँले केही यसमा चाहिँ मतलब अखाद्य वस्तु मिसाएको छ भने चाहिँ भन्नु भन्दाखेरि उहाँले होइन म पनि रेडी छु, जहाँ लगेर चेक गरेर पनि रेडी छु, त्यति भएपछि ढुक्क भयो हामी। अब उहाँले चाहिँ जिम्मा लिन सक्ने, बनाउने उहाँले जिम्मा लिन सक्छ भने म किन जिम्मा नलिने? अब हामीले चाहिँ सिकेकै त्यही हो भनेको त यसै यो कुरा चाहिँ भाइले चाहिँ म एउटा ढुक्क हुनुको लागि हुन्छ। त्यो यो ढिक्का ढिक्का भएको भनेको तपाईँ अब जति बाक्लो बनाएर त्यति ढिक्का ढिक्का हुन्छ, पातलो बनेको चाहिँ अब तपाईँको त अहिले पनि हामी चाहिँ तपाईँलाई भन्छ यो साधारण नर्मल खालको दहीमा चाहिँ पानी मिस्ने बित्तिकै सर्र जान्छ, झिक्का भइसक्यो त बाक्लो दहीमा चाहिँ त्यसरी चाँडै त्यो पुजा पुजा भइरहेको हुन्छ। मैले पनि उहाँको त्यहाँ बसमा चाहिँ मैले पनि हेरेको थिएँ, पुजा पुजा हो होइन। अब अर्को कुरा चाहिँ तपाईँले चाहिँ त्यो धागो जस्तो आयो भने, धागो जस्तो आयो भने तपाईँको चाहिँ तर भनेको चाहिँ एकै हुन्छ, तपाईँले घर घरमा पनि हेर्नुभयो हुन्छ, दुध तताएर भाँडामा अलिकति सेलाइसकेपछि माथि तर आउँछ होइन, त्यो तर आउँछ, ठिकै छ, त्यो तर आउँछ, त्यो तरलाई पनि तपाईँले होइन त्यसमा त होइन, त्यो तर आउँछ, तरलाई पनि अलिकति सेलाइसकेपछि अलिकति सेलाइसकेपछि होइन, अलिकति
ए त्यो तर त हुँदैन, त्यो न्यापिन हो। ए होइन, त्यो छानबिनै गर्नुपर्छ, यो हुँदैन यो नचाहिने कुरा। यस्तो कुरा हुँदैन। यहाँ त पुरै चाहिँ झन् दहीसँग चाहिँ तपाईँको चाहिँ बिगार गर्न आएको भयो कि यहाँ त।
दही कसरी बनाउने?
सेलाइसकेपछि त्यो पोल्नेमा चाहिँ लामो लामो हुन्छ। तपाईँ हेर्नु, हामीले मात्रै भनेको कुरा होइन, तपाईँहरू हेर्नु,
होइन, छानबिनै गर्नुपर्छ।
छानबिन गर्न बाँकी नै छ नि,
तपाईँहरू पनि हेर्नुहोस् कि त्यो अलिकति सेलाइसकेपछि त्यो
छानबिन गर्नु।
अनि अध्यक्षज्यू, अनि यो तर आउने
तरलाई चाहिँ
छानबिन यहाँ मलाई चाहिँ दही खाएको
भनेको तपाईँको 3 दिन पुरानो भइसकेपछि मात्र आउने हो कि अब भोलिको दिनमा पनि आउने हो?
3 दिन अहिले नै आउँछ, तपाईँको सेलाइसकेपछि आउँछ।
बिगार्ने त
अनि हामी भक्तपुर नगरको वासी, हामी कुनै एउटा चाडपर्व आउँदाखेरि हामीले
हजुर हजुर
पुरै यहाँ मलाई
दहीको उपयोग गर्छौँ नै। हामीले त्यो दही उपयोग गर्दाखेरि अहिलेसम्मको मेरो रेकर्डमा एउटा दही भनेर त्यस्तो आएको छैन। हामीले सुकुलढोकाबाट दही किन्न जान्छौँ, हामी मेरो घर बाहिरै यहाँ दही पसल छ, यहाँ जताततै किन पनि अहिलेसम्म यस्तो रेकर्ड भनेको केही छैन। यो पहिलो पटक हो। अब यो पहिलो पटकको रेकर्ड भनेको अब हिजो सामाजिक सञ्जालमा हाम्रो साथीले हाल्नुभयो, सामाजिक सञ्जालमा हाल्दाखेरि त्यहाँतिर कस्तो कस्तो कमेन्ट थियो तपाईँहरूले पढ्नुभयो होला।
भनेको छु।
त्यसमा एउटा कमेन्ट चाहिँ मैले नोटिस गरेको कसो भन्दाखेरि यो ब्यासीको दही भनेर हाम्रो साथीले त्यहाँतिर स्ट्याटस लेखिसकेपछि ब्यासीको दहीमा त न्यापकिन मिसाउने रहेछ, यहाँ पनि मैले धेरैचोटि उपयोग गरेँ, यहाँ त यस्तो यस्तो रहेछ भनेर चाहिँ कतिले कमेन्ट गरेको छ त्यहाँ। त्यहाँतिर तपाईँ कमेन्ट हेर्नु, 4-5 जनाको मैले त्यो कमेन्ट हेरेकै छु मैले त्यहाँ। अब यो हिसाबमा यो तरिकाले तपाईँले जुन यो तर भन्नुभएको छ नि, यदि त्यो तरै हो भने अब अधिकांश दही बनाउने ठाउँमा त्यो भाँडामा दही, भाँडाको त्यो माथि माथितिर तर जमेकै होला, सबैले त्यो दही खुर्केकै होला नि त्यो तर त। त्यो अरू अरू दही सङ्घको मान्छेहरूको अरू अरू दही पसलमा चाहिँ त्यो नआउने, तपाईँकै पसलमा तपाईँकै यहाँबाट कसरी आयो त्यो? एउटा यो प्रश्नको उत्तर चाहिँ अध्यक्षज्यूले दिनुहुन्छ कि नभए उहाँले एकचोटि यहाँ यो पसलको साहुजीलाई एकचोटि उहाँले एकचोटि भन्न लाउनु भनेर उहाँले अनुरोध गरे।
होइन त्यसमा पनि म ल ल
तपाईँलाई त्यति नै शङ्का लाग्छ भने दही लानुहोस्, ल्याबमा गएर टेस्ट गर्नुहोस्, सबभन्दा राम्रो त्यही होइन। तपाईँलाई खाने मान्छेले पनि ढुक्क गरेर खानु पऱ्यो हो, मेन मैले भन्न चाहन्छु होइन।
अर्को
दही अहिले नै बत्ता जुन तपाईँलाई शङ्का लाग्छ माथिकै लाने भए त अहिले बनाएको छ, तपाईँको दुई दिनको नाममा जमिहाल्छ कि भोलि लगे पनि हुन्छ, जहिले लगे पनि पर्सि लगे पनि हुन्छ, ल्याबमा लगेर टेस्ट गर्नुहोस्, सबभन्दा राम्रो त्यो।
कुरा सुन्नुभन्दा पनि
अब हामीले मिसाएको छैन भन्छ, उहाँले मिसाएको छ भन्छ होइन, त्यहाँ त डाउट भयो नि त, होला भन्छ।
मिसाएको होला भन्छ।
त्यही भएर लानुहोस्, ल्याबमा लगेर टेस्ट गर्नुहोस्, सबभन्दा राम्रो त्यही हो।
त्यो बाहिर लगेको दहीमा जसरी त्यो देखेको छ, अहिलेको दहीमा पनि त्यस्तो हुन्छ र?
अब मैले चाहिँ तपाईँको मिसाएको छ भने मैले त्यो भन्दैन नि त, लानुहोस्, ढुक्कले लानुहोस् होइन, ढुक्कले
त्यस्तै आउँछ
ए ठिक छ।
खानुहोस्।
अब एउटा स्याम्पल पिस नगरपालिकाको 3 नम्बर वडाको अध्यक्ष हाम्रो खाद्यान्न उपभोग समितिको उहाँ त्यो निरीक्षक हुनुहुँदो रहेछ, स्याम्पल पिस उहाँलाई दिनुभएको छ।
बजार समितिको।
के गरी त्यो स्याम्पल पिसमा अलिकति मिसावट रहेको छ भने तपाईँको तर्फबाट तपाईँ के गर्नुहुन्छ?
अब फेरि अब दही त फेरि अर्को केही मिसाएर त्यस्तो पनि हुन्छ नि त,
अब तपाईँले त अब एक हिसाबमा के गरी त्यो स्याम्पल पिसमा अखाद्य पदार्थ निस्कियो भने त्यसमा तपाईँले सम्पूर्ण जनताहरूको स्वास्थ्यमाथि खेलबाड गरेको भयो।
नबिगारेको भए हुन्छ।
अखाद्य पदार्थ आएको भए, यदि के गरी नआएको भए त राम्रै भयो।
म पनि भन्न चाहन्छु।
यो त तपाईँले हाम्रो अध्यक्षज्यूले भन्नुभएको जसरी यो तर आउने भनेको त विशेष अन्त यो कहीँ कतै नआएको यो विशेष तरिकाले आएको भयो, तपाईँको यहाँ पसलमा भयो, तपाईँको दहीको प्रख्याति बढ्छ नै। यदि अखाद्य पदार्थ नमिसाएको भए, यदि अखाद्य पदार्थ मिसाएको भए त त्यसको जिम्मेवारी तपाईँले लिनु पर्यो। त्यो अनुसार तपाईँले कानुन मार्फत कानुनी तरिकाले सजायको भागीदार हुनुहुन्छ कि
हुन्छ, म पनि एउटा कुरा भन्न चाहन्छु।
हुन्छ हुन्छ, त्यसमा म चाहिँ नि ढुक्क छु।
हुनुहुन्न त्यो त?
मैले मिसाएको भए पो म ऊ हुने होइन।
ठिक छ।
यदि त्यति पनि चित्त बुझेन भनेदेखि दुध पकाए, दुध ल्याउने टाइमदेखि दही बनाएको टाइमसम्म, दही झिक्ने टाइमसम्म नै हेर्नु, त्यही दही फेरि लगेर हेर्नु, त्यही दहीमा पनि फेरि त्यस्तै आउँछ कि आउँदैन हेर्नु।
केही
सबभन्दा राम्रो त्यो पनि हो।
त्यो हो ल्याबै
सबभन्दा त्यही ल्याबमा पनि लानुहोस् होइन, ल्याबमा पनि लानुहोस्।
तपाईँलाई जे इच्छा लाग्छ त्यो गरे पनि भयो हो।
दुध आउँछ 8:30 बजे, दुध कसरी झार्छ, के के राख्छ, त्यो पकाउने बेलादेखि नै तपाईँहरू हेर्नै पर्छ एकचोटि। तपाईँहरूले सबै ठाउँमा यसरी न्युज फैलाउनु भएको छ हामीलाई होइन। कराईमा दुध पकाउने, दहीमा डेक्चीमा दुध पकाउने, त्यो सबै एकचोटि देखाउँछु म तपाईँहरूलाई। एकचोटि भोलि आउनुहोस् होइन, त्यही दहीमा एकचोटि तपाईँले भोलि 3 लिटरको बन्छ, 1 लिटरको बन्छ, सबै बनाउने हो। त्यो 3 लिटरकोमा तपाईँहरूले खाएको जस्तै गरी आउँछ कि आउँदैन एकचोटि हेर्नु ल त्यो भोलि।
ओनम हेग मिया गोले लिसी यहाँ गवन टाउनाउ।
यस्तो छ, अघि भन्नुभयो नि त्यो बासी भएपछि झन् आउँछ भन्नुभयो।
त्यही त। अब तपाईँहरूले पानी आएन भन्नुहुन्छ, माटोको भाँडोमा झन्झन झन्झन पानी सोसेर खाने हो, कसरी पानी आउँछ?
पानी जम्मै तपाईँको खाने भयो, तर मात्र माथि बस्ने भयो। अहिले चोचार भइहाल्छ। चिसोले गर्दा तपाईँको झन् बाक्लो बस्छ के त्यो तर भनेको। फ्रिजमा हालेपछि पानी जम्मै तानेपछि झन् तर बाक्लो हुन्छ,
दही जति दिन पुरानो भयो झन् त्यति तर
त्यति त्यति बाक्लो
पानी
बाक्लो हुन्छ।
हुन्छ।
कम हुन्छ, पानी आउँदैन, पानी
पानी कसरी आउँछ?
माटोको भाँडो पानी
माटोको भाँडाले पानी सोस्छ, कसरी पानी आउँछ
मात्र तान्छ जम्मै।
अनि त्यसपछि त्यो रेसा रेसा अलिक त्यो लामो लामो त्यो नि आउने स्वाभाविकै हो।
त्यो? अब आज पनि मैले
मैले मात्र भन्ने होइन, मैले उहाँलाई सोधे पनि हुन्छ, त्यो पुरा आउँछ के त्यो तरमा आउँछ।
तपाईँहरूलाई हामीले बोलाउने भनेर सोचेको थिएन। दही बनाएको छ, दही लिएर जानु, आज पनि लिएर जानु। भोलि दुध आउने बेलादेखि नै के के हामीले मिसाउँछ त्यो दही बनाउने, दही झिक्ने टाइमसम्म नै बस्नु, दही झिक्ने टाइमसम्म नै बसेपछि दही लिएर जानु। त्यही दहीमा पनि त्यसरी रेसा रेसा आउँछ कि आउँदैन एकचोटि हेर्नु। संसारलाई सबैलाई देखाउनु छ मैले कसरी दही बनाउँछ भनेर।
अझ यसमा म थप्न चाहन्छु, अझ म यसमा के थप्न
अब एउटा के छ भनेदेखि
रेसा त्यसमा पनि आउँछ कि आउँदैन हेर्नु, म ग्यारेन्टी दिन्छु त्यसमा पनि रेसा आउँछ।
होइन, त्यही त त्यसमा होइन,
अरू कामदार छ कि तपाईँले नै बनाउनु भएको?
मै नै बनाउँछु दही।
त्यसमा पनि म अलिकति थप्न चाहन्छु। तपाईँको चाहिँ अब तपाईँले चाहिँ अब हामीले स्याम्पलको लागि बनाएको भनेर चाहिँ जस्तो फिल हुन्छ भने तपाईँ जुन बेला
त्यो आज लग्यो भने स्याम्पलको
जुन बेला आए पनि भयो
होइन बनाएको जुन बेला आएर चाहिँ तपाईँहरू चाहिँ दही
लागि बनाएको भन्छ उनीहरूले होइन। अब भोलि
त्यो मात्र होइन, अहिले मार्केटमा त बाँकी होला, मार्केटमा
लिएर जानुहोस्,
त्यही त
लिएर पनि गर्न
मार्केटमा
मार्केटमा पनि बाँकी छ।
सक्नुहुन्छ।
लिए पनि अब यहाँ पनि मार्केटमा पनि गएको छ होइन।
सबै कुन कुन दही ठुलो सानो कुन कुन हेर्ने सबै हेर्नु।
त्यस्तो कुरा चाहिँ शङ्का चाहिँ निवारण हुनुपर्छ भन्ने मान्यता मेरो पनि छ।
त्यो त रेली गर्नै पर्छ।
खानेकुरामा चाहिँ शङ्का गरेर खानु त भएन।
हामीलाई फेसबुकमा यसरी राखेर त्यो
त्यो फेसमा राख्नु कुरा त अब उहाँलाई चाहिँ अब एउटा हिसाबले
अहिले अघि
अब त्यो त
अहिलेको जमाना
चाहिँ नाम राखेको
शङ्का लाग्यो
त्यसमा
छैन रे, पछि नाम राखेको छ
राख्यो त्यो
राख्यो भन्ने भन, अब शङ्का निवारण हुनुपर्छ मेन कुरो।
रे।
शङ्का निवारण हुनुपर्छ। मेरो भनाइ यति मात्र हो कि खानेकुरामा चाहिँ चाहे दही होस्, चाहे दुध होस्, चाहे रोटी होस्, चाहे चामल होस्, चाहे घिउ होस् होइन, चाहे मतलब
यो गरेको एकदम राम्रो नि त।
माटोको भाँडोमा त पानी झन् झन् खान्छ, कसरी निस्किन्छ पानी?
खानेकुराहरू चाहे चक्लेटै किन नहोस्, सबै कुरा चाहिँ हामी खानलाई चाहिँ शङ्का निवारण भएर खानुपर्छ। एउटा त सबभन्दा ठुलो कुरा विश्वासै हो।
अनि त्यो यहाँ उपभोक्ता समितिको त्यो मनोजजी पनि आउनुभएको छ के अरे?
एक दिन चाहिँ तपाईँहरू आउनै पर्छ। दुध ल्याएदेखि दही बनाउने टाइमसम्म नै हेर्नु।
ल, धन्यवाद जानकारीको लागि।
यहाँहरूलाई पनि धन्यवाद, हामीले यस्तो कुरा भन्ने मौका दिनुभएकोमा सबैलाई चाहिँ धन्यवाद।